So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु, एकदमै आनन्दित छु, एकदमै स्वस्थ छु, मस्त छु, राम्रै छौँ हामी दुईजना आमा छोरा पनि। यतापट्टि हाम्रो मम्मीजी हुनुहुन्छ, ट्याक्क घाम तापेर बसिराख्नु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई कहाँ लैजाँदैछु भन्दाखेरि साथीहरू, आज यस्तो बवाल तरिकाले, यस्तो बवाल ठाउँमा दामी तरिकाले म एउटा च्यालेन्ज गर्दैछु। र आजको भिडियो चाहिँ अत्याधिक इन्ट्रेस्टिङ बवाल हुन्छ, यस्तो दामी भिडियो बनाउँदैछु। सो सबैजनाले सुरुबाट अन्तिमसम्म हेरेर एकदमै धेरै साथ दिनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु गाइज। अहिले चाहिँ म ट्याक्क 11 बजिसक्यो, अब चाहिँ म चाहिँ निस्किन लागेको घरबाट। ट्याक्क लाएर यहाँ चाहिँ मेरो हेलमेट छ, देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ आज चाहिँ हिमाल चाहिँ बबाल देखिरहेछ गाइज है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यो चाहिँ हाम्रो घरबाट देखिने हिमाल हो, बबाल छ गाइज, बबाल। यतापट्टि हेर्नुहोस् यस्तो दामी छ। म चाहिँ फाइनली घरबाट निस्किसकेँ होइन, घरलाई बिदाई गर्दै अब चाहिँ म जान्छु। तपाईँहरूलाई आज यस्तो ठाउँमा लाँदैछु। आजको ठाउँ चाहिँ बबाल छ, एकदमै धेरै तपाईँहरूलाई मनपर्छ होला आजको ठाउँ चाहिँ। सो हेर्न सक्नुहुन्छ मेरो हेलमेट है, हेलमेट चाहिँ बबाल छ, ठ्याक्क लाएर। यहाँ चाहिँ मैले मोबाइल अडाउने बनाएको। अनि धेरैजना साथीहरूले भनिराख्नु भएको थियो भिडियो हाल्नु पऱ्यो, भिडियो हाल्नु पऱ्यो, किन छोडेको भन्नुभएको थियो। मैले छोडेको होइन गाइजहरू, अब चाहिँ अत्याधिक बबाल बबाल भिडियो आउँछन्। सो सबजना सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनु होला। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन। सब्सक्राइब गरिसकेपछि त्यो बेलको आइकनलाई पनि अलमा क्लिक गरेर नबिर्सिनु होला भन्दै म चाहिँ झर्दैछु गाइज। अब चाहिँ धेरै कुराकानी नगरिकन म चाहिँ तपाईँहरूलाई अब हाम्रो बाइक भट्टिया गएपछि म भेट्नेछु।
सो अलराइट गाइज, म चाहिँ फाइनली गोप्रोमा आइसकेँ होइन, ट्याक्क लाएर। अलराइट गाइज, साँच्चै म तपाईँहरूमा चाहिँ एउटा यस्तो बवाल च्यालेन्ज लिएर आइरहेको छु नि त। यहाँबाट गाविससम्म चाहिँ म बिस्तारै हिँड्ने भने चाहिँ हामी त्यही 20 त होइन, बढी 25 मिनट जति लाग्छ बिस्तारै चलाउँदाखेरि चाहिँ। म चाहिँ च्यालेन्ज गरेको होला हो गाइज आज चाहिँ। यहाँबाट अब यो बाजाराबाट चाहिँ, बाजारो भन्ने ठाउँबाट चाहिँ अहिले चाहिँ म ठ्याक्कै आरुखोर्काको वडा कार्यालय, फेदीखोला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयसम्म चाहिँ कति मिनटमा चाहिँ म पुग्न सक्छु है त गाइज। म एकदमै खतरा तरिकाले कुदाउने वाला छु। आजको राइड चाहिँ अति बवाल हुन्छ गाइज होइन। हेरौँ कति मिनट आइपुग्छु है त गाइज। म यहाँबाट चाहिँ वडा कार्यालयसम्म चाहिँ कति मिनटमा जान सक्छु है त। म ढिलो गएदेखि 25 मिनट लाग्छ, छिटो गएदेखि चाहिँ अब कतिमा गइन्छ है त। ल गाइज, म चाहिँ एकदमै स्पिडमा जाने वाला छु गाइज। यो ठाउँलाई चाहिँ पौवा भन्छ गाइज होइन। 25-30 मिनट कति मिनटको हुन्छ भिडियो, मसँग चाहिँ टाइम रेकर्ड चाहिँ छैन गाइज होइन। म चाहिँ आज अति नै बवाल तरिकाले कुदाउने वाला छु बाइक चाहिँ होइन। ट्याक्क लाएर यहाँ चाहिँ अफरोड छ होइन, अफरोडमा पनि हामी कुदाइदिनु पर्ने हुन्छ। आजको राइड चाहिँ बबाल हुन्छ गाइजहरू। सो लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। ट्याक्क लाएर यो चाहिँ नयाँ च्यालेन्ज भिडियो हो कि गाइज होइन। तपाईँहरूलाई चाहिँ यस्तै यस्तै च्यालेन्ज भिडियोहरू हेरेर मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला। ट्याक्क लाएर यो चाहिँ म नयाँ ट्राई गर्दैछु फर्स्ट टाइम होइन। यस्तो भिडियो तपाईँहरूले देख्नुभएको थियो क्या हेर्नुभएको थियो भन्नु होला होइन। ट्याक्क लाएर गाइज बाटो हेर्नु न फेरि यस्तो असजिलो छ नि माया कसम होइन। ओहो बाइक गयो गाइज, बाइक गयो, बाइक गयो गयो गयो। आमामा अफ रोडै हो कि गाइज, यो त ढलन अरेको भन्ने मात्रै हो होइन, पुरै अफ रोड जस्तै छ कि। आम्बो उफारे तपाईँहरूले क्यामेरामा त सामान्य देख्नुभयो होला। हेर्नु गाइजले, हेर्नु बाइकले उफारेर मलाई होइन। ओहो आज 5 किलो मासु त घट्छ गाइज, 5 किलो मासु त घट्छ यार आज। ल हेर्नु गाइज बाटो हेर्नु, आम्बो कस्तो खङ्ग्राङ खुङ्ग्रुङ हो गाइज। ओहो नि गाइजहरू, अब कति मिनट आइपुगिन्छ, कति मिनट भइसक्यो होइन, कति मिनट भइसक्यो गाइज। यहाँ चाहिँ अस्ति नै चट्याङ परेको थियो कि गाइज, पानी पर्दाखेरि चाहिँ यहाँ चट्याङ परिदिरहेको के माया कसम। ल हेर्नु गाइजहरू, अच्छा बाइक चाहिँ किन खङ्ग्राङ खङ्ग्राङ फालिरहेको छ भनेको, कति क्यारा र हो। अच्छा पछाडिको टायर सायर त पङ्चर भएन नि, भएन भएन। ल गाइज म चाहिँ यता माथितिर आइसकेँ होइन, ट्याक्क लाएर। यहाँबाट चाहिँ धेरै टाइम त अझै धेरै छ यार। मैले 25 मिनट त भनिहालेँ गाइज होइन, तर पनि मैले याद त गरेको थिइनँ होइन कति मिनट आइपुग्छ भनेर। ल हेर बोलिदिइहालेँ के अरे कति मिनट चाहिँ म बाँझाराबाट पौवाबाट चाहिँ म आरुखोर्का कति मिनट चाहिँ पुग्न सक्छु भन्ने च्यालेन्ज हो हाम्रो चाहिँ।
च्यालेन्ज भिडियो गाइज। यस्तो असजिलो हो के अरे, ट्राफिक नियमको पालना गर्नु पर्यो है गाइज। एउटै स्कुटरमा तिनजना चढेर त भएन होइन, ट्राफिक नियमको फलो गर्नुपर्ने हुन्छ होइन हामीले चाहिँ। ल गाइज, म चाहिँ छेलबान्नी भन्ने ठाउँमा आइसकेँ होइन। यो गाउँले चाहिँ छेलबान्नी भन्छ।
उकालो ओह्राली गाउँको बाटो सँगसँगै हिँड्दै जाउँला हामी, खोलाको मिठो सुसेली सुनि मनमा खुसीको ला।
चाहिँ ल गाइज, म जान आँटेको चाहिँ यहीँ माथिको डाँडानिर हो होइन, ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ।
ए साथी हो गाउँ फर्कौँ, डाँडामाथि गीत गाउँ, गिटारको तार झन्काउँदै हामी मिलेर रमाउँ।
यो गाउँ हाम्रो स्वर्ग जस्तै, कहिले नछोडौँ घर।
बाइकै पड्किएला जस्तो भयो, तर पनि खबर केही छैन होइन। ल गाइज, म पढेको स्कुल चाहिँ यहीँनिर हो। ल गाइज, मैले भनेको चाहिँ यहीँ नै हो गाइज होइन। कति मिनट आएँ यहाँसम्म चाहिँ च्यालेन्ज थियो हाम्रो चाहिँ। ल
साथीहरू, हाम्रो च्यालेन्ज भिडियो चाहिँ सकियो होइन। म तलबाट चाहिँ च्यालेन्ज गरिरहेको थिएँ यो आरिखर्कासम्म आउनको लागि चाहिँ पौवाबाट चाहिँ मैले यहाँसम्म च्यालेन्ज गरेको थिएँ होइन। म चाहिँ यहाँसम्म कति मिनटमा आउन सक्छु भनेर भिडियो हेर्नु होला। भिडियो चाहिँ कति मिनटसम्मको भयो। र मैले च्यालेन्ज राखेको चाहिँ यहाँनिर यहाँसम्मको थियो। यो वडा कार्यालयसम्मको चाहिँ मैले च्यालेन्ज गरेको थिएँ होइन। कति मिनटमा चाहिँ म यहाँ आउन सक्छु भन्ने च्यालेन्ज थियो। ल।
सहरको लागि तर मन गाउँमै, मोबाइल हातमा या चाहिँ ठाउँमै, कान प्रभारी खोलाको पानी त्यो जिन्दगी थियो कति रमाइलो नि। स्टोरी हाल्छु, रिल बनाउँछु, तर खुसी भने गाउँमै पाउँछु। पैसा कमाए पनि के नै भयो र, आमा बोलाउँदा दौडेर आउँछु।